दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। संसदका दुई ठूला दलहरू मिल्यो भने अस्थिरता अन्त्य होला तर निरङ्कुशता जन्मिन्छ भनेर धेरैले चासो र चिन्ता व्यक्त गरेका थिए। प्रतिपक्षीहरू कमजोर बन्छन् र उनीहरूका आवाज दबाइन्छन् भन्ने कारणले दुई ठूला दल मिल्यो भने निरङ्कुशता जन्मिन्छ भन्ने आशंका जन्मिनु त्यो अनावश्यक पनि थिएन। र अर्कोतर्फ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर कमजोर बन्ने त होइन भन्ने आशंका हुनुलाई गलत पनि मान्न सकिँदैन, किनभने उनीहरू साना दल हुन्। तर यसका विरुद्धमा उनीहरूले एक समय अगाडिसम्म मोर्चाबन्दी गर्ने भनेर भनेका थिए र पछि रासोपाले हामी मोर्चाबन्दीमा छैनौँ भनिसके पश्चात अझ कमजोर पो बन्ने हुन् कि भन्ने आशंका गरिएको थियो। तर राष्ट्रिय एजेन्डाहरूमा उनीहरू जसरी सबै प्रतिपक्षीहरू एक ठाउँमा उभिए त्यो थियो कुलमानको विषय। विद्युत बक्यौता छुटको विषय जो छ, अहिले उद्योगीहरूलाई काखी च्यापेर प्रधानमन्त्री केपी शर्मा ओलीले यो बक्यौता छुट दिन लागेको भनेर चर्चाहरू चल्ने गरेका छन्। यसअघि प्रचण्ड नै प्रधानमन्त्री भएका बेला पनि उनीहरूलाई छुट दिइएको थियो र त्यस बेला पनि व्यापारी बोकेर बक्यौता छुट दिन लाग्यो भनेर चर्चाहरू चलेकै थिए। तर यसमा एउटा स्पष्ट कुरा चाहिँ के हो भने यसरी व्यापारीहरू विद्युत प्राधिकरणसँग छलफलमा बस्नुको साटो जसरी राजनैतिक दलहरूको दैलो चारिरहेका छन्, यसले उनीहरूले मागेको भनेको बक्यौता तिर्नु होइन, उनीहरूले मागेको छुट नै हो भन्ने स्पष्ट छ। अहिले सार्वजनिक लेखा समितिले फेक प्रमाण बाहिर नै तयार पारेको विषय केही दिन अघि हामीले नै यहाँहरूलाई सार्वजनिक गरेका थियौँ र तत्पश्चात पनि अहिले केपी शर्मा ओली नेतृत्वको सरकार कुलमान घिसिङलाई कसै गरी हटाउने बाटो खोजिरहेको भन्ने चर्चाहरू चलेका विषयहरू सामान्य हुन्। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले आकस्मिक समयमा विचार राख्न खोजे। उनले सबैभन्दा पहिले दाउन्नेमा सडक भाँसिएको विषय उठाए र त्यो सकिए लगत्तै उनले कुलमानको विषय उठाउँदाखेरि सभामुख देवराज घिमिरेले माइक काटिदिए। यो अवस्थामा यहाँहरूलाई स्मरण गराउँ, यसअघि बजेटमाथिको छलफलका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले चाहिँ कर्णालीलाई बजेटमा उपेक्षा गरिएको भनेर त्यति बेला संसदमा आवाज उठाएका थिए र उनले कर्णालीको क्षेत्रफल भन्न थालेपछि सभामुखले माइक काटिदिएका थिए आकस्मिक समयमा। त्यसभन्दा बाहेकका समयमा सभामुखले माइक काटेको खासै देखिएको छैन। तर यसमा अहिले आशंका भइरहेको विषय मैले यो जोड्न खोजिराखेको किन हो भने सभामुख एमालेका, अहिले एमाले र कङ्ग्रेस सरकारमा छन् र दुई तिहाईको सरकारले सभामुखलाई समेत प्रयोग गरेर प्रतिपक्षीहरूको आवाज दबाउन खोज्यो भनेर अहिले स्वयं प्रतिपक्षीहरूले आरोप लगाइरहेको छ, जुन आरोप सामान्य आरोपको विषय होइन। दर्शकवृन्द, सभामुख जस्तो व्यक्ति सत्ताबाट सदुपयोग वा दुरुपयोग भएर, उनीहरूका लागि त सदुपयोग हो तर पदका लागि दुरुपयोग भएर जसरी यस्ता हत्कण्डाहरू यदि अपनाइन्छ भने यो देशको संसदीय व्यवस्थाका लागि सबैभन्दा घातक पक्ष हो। अर्को विषय अहिले चर्चामा रहेको छ, संसदीय समितिमा विचाराधीन रहेको विधेयक भ्रष्टाचार निवारण सम्बन्धीको विषय र विधेयक र अख्तियार सम्बन्धीको विधेयक, जहाँ भ्रष्टाचारीहरूलाई जोगाउनका लागि कङ्ग्रेस र एमाले हदम्यादको विषय ल्याएका छन्। हुन त उनीहरू आफू सरकारमा भएका बेला यसलाई संशोधन गर्न पठाएको भनेर दाबी गर्छन्, तर त्यसमा के लेखिएको छ भने यदि कुनै भ्रष्टाचार गरेको 5 वर्ष बित्यो भने त्यसपछि त्यो भ्रष्टाचारमा त्यो व्यक्तिमाथि अनुसन्धान हुने छैन, अर्थात् मुद्दा दर्ता हुने छैन। मान्नुहोस् 5 वर्ष अघि कसैले भ्रष्टाचार गरेको थियो र अब 5 वर्षपछि अहिले आएर उमाथि अनुसन्धान गर्छु भनेर यदि कसैले भन्छ र त्यो प्रमाणहरू पाइन्छ भने पनि उसमाथि मुद्दा चल्नै सक्दैन। यो अवस्थामा भ्रष्टाचार सम्बन्धीको विधेयकलाई लिएर जाने अवस्थामा दलहरू पुगेको अवस्था छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलहरूले असहमति जनाएका छन्। कङ्ग्रेसकै पनि एक पक्ष, विशेष गरी गगन थापा लगायतहरू यसको विपक्षमा उभिने भनेर भनिराखेको अवस्था छ। तर जो यसअघि भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबेका थिए उनीहरू यो विधेयकलाई जस्ताको तस्तै लैजान चाहन्छन् र बहुमतको बलमा यो पारित हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। यसमा खबरदारी आवश्यक छ। अर्को विषय, रमेश खरेल अहिले कुलमान घिसिङ विरुद्ध चाहिँ अख्तियार पुगेको अवस्था छ। विशेष गरी डेडिकेटेड र ट्रङ्क लाइन विवाद सम्बन्धी होइन, अरू नै विषय लिएर उनी अहिले अख्तियार पुगेका हुन्। विशेष गरी उनले कुलमानमाथि लगाएका आरोपहरू म यहाँ सरसर्ती भन्छु। विशेष गरी प्राधिकरणलाई नक्कली नाफामा देखायो भन्ने आरोप उनले लगाएका छन्। त्यो के भने 2073 सालभन्दा पहिलेको डेडिकेटेड र ट्रङ्क लाइन फिडरको पनि विद्युत बक्यौता जोडेर र 75 भन्दा पछाडिको पनि बक्यौता जोडेर प्राधिकरणलाई नाफामा देखाइयो, तर त्यो अवधिको बक्यौता उठाइएन भन्ने यो हो। पिपिएमा घोटाला भएको भनेर उनले आरोप लगाएका छन्। कुलमान घिसिङ अर्बौंका मालिक बनेका छन्, तर उनको सम्पत्ति विवरण किन छानबिन नहुने भन्ने प्रश्न पनि त्यहाँ उठाइएको छ। विशेष गरी सार्वजनिक पदमा बहाल व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषय पटक पटक यो नेताहरूदेखि लिएर सम्पूर्ण कर्मचारीहरूको विषयमा उठ्दै आएको हो, तर रमेश खरेलले भने यो विषय पनि अख्तियारमा छानबिनका लागि दिएका छन्। उनले त्यहाँ महालेखाको प्रतिवेदनलाई समेत त्यहाँ औल्याएका छन्, जहाँ 22 अर्ब रुपैयाँ बक्यौता उद्योगीहरूबाट प्राधिकरणले असुल्नुपर्ने भनिएको छ भने सार्वजनिक लेखा समितिले पनि चाहिँ त्यो बक्यौता किन नउठाएको लगायतका प्रश्नहरू उठाइरहेको अवस्था छ। अर्को विषय, बैतडी, बझाङ, रुकुम पूर्व र रोल्पा गरी 4 जिल्लामा विद्युतीकरणका लागि टेन्डर आह्वान गर्दाखेरि त्यहाँ पनि घोटाला गरेको लगायतका विषय लगायतका आरोपहरू कुलमान घिसिङमाथि लगाएर अख्तियारमा उजुरी दर्ता भएको अवस्था छ। र संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले लगाइरहेको निरङ्कुशताको आरोप र यो कुलमान घिसिङको विवादबारे सांसदहरूका कुरा सुनौ।
भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हो। तपाईँहरू के भन्न सक्नुहुन्छ आकस्मिक विषय? यो देशको महारोग त्यही होइन। अनि महसुल उठाउने कुरा मैले जोडेँ नि, 22 अर्ब घटेर 16 अर्ब भए, 16 अर्ब घटेर 6 अर्ब भए। अनि मैले कहाँ बिजुली छुने बित्तिकै सभामुखलाई के, सभामुखले लाइन काट्नुहुन्छ, छुनै नहुने बिजुली, महसुल उठाउनु पर्छ भन्नै नहुने सदनमा, त्यसलाई चाहिँ विशेष समय छुट्याउनु पर्ने, अर्कै समय छुट्याउनु पर्ने।
सभामुखले त्यो बिजुलीको कुरो भनेको इन्टेन्सनली काट्नु भएको, उहाँले इन्टेन्सनली नै काट्नु भएको हो
इन्टेन्सनली काटेर बोल्नै दिनु भएन अनि अवरुद्ध भयो नि। हुँदो रहेछ, त्यही त देखाउनु भयो।
सभामुख भन्न सक्नुहुन्छ?
बोल्नलाई कम्ती गर्नु पर्यो, प्रतिपक्षका सबै सांसद उठ्नु पर्यो, 15 मिनट अवरुद्ध गर्नु पर्यो, बाँकी समय बोल्नलाई भएन। सभामुखज्यूले आज जसरी प्रतिपक्षको एउटा सांसदले जुन मुद्दा यो देशैभरि आम नागरिकको चासोको विषय होइन, बिजुलीको महसुल उठाउने विषय मैले जोडिनँ है, पटक पटक जोडिनँ। 22 अर्ब घटेर 16 अर्ब, 16 अर्बबाट घटेर 6 अर्ब भएको छ। अर्को चिज पनि छ, आज त्यहाँ मैले बोल्नलाई समय अझै पाइनँ। भ्रष्टाचार गर्न खोज्नेहरूलाई नि कारबाही गर्नुपर्छ। भ्रष्टाचार गर्नु मात्रै अपराध होइन, गर्न खोज्नेहरू पनि अपराधी हुन्। लालायक कतै तिर्नुपर्छ भनेको छ, कतै तिर्न पर्दैन भनेको छ। भनेको के हो? व्यापारी जहाँ पनि पुगे। अनि यस्तो संवेदनशील मुद्दा आज 6 अर्ब भनेको अलिअलि हो, अलिअलि पैसा हो यो त। एक ठाउँमा त्यो फेरि मैले अहिले जोडेको थिएँ नि, कस्तो ठाउँको पैसा त भन्दा मिटर जडान भएको ठाउँको महसुल। मालपोतमा मिटर छ, भन्सारमा मिटर छ, के छ देशको हालत? यति संवेदनशील मुद्दा सदनमा छुस्स बिम्बको रूपमा प्रस्तुत गर्न खोज्दैमा माइक काटिनु आपत्तिजनक छ। आज।
सांसदहरूको अधिकारको पनि न्यूनतम ख्याल नगरिकन यही सम्मानित सदनले बनाएको संसदीय नियमावली 2079 को दफा 15 भित्र रहेका कुराहरू अन्तर्गत दफा 15 भित्र रहेर आफ्ना भनाइहरू राख्दै गर्दा, जनताको आवाज सम्मानित सदनमा राख्दै गर्दा सम्मानित सभामुखज्यू जसरी प्रस्तुत हुनुभयो अथवा दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि भन्ने हामीलाई भान भएको छ। तर खबरदार सरकार, खबरदार जनता जागिसकेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानित सदनमा उपस्थित हुन्जेलसम्म जनताको आवाज दब्नेवाला छैन। यो हामीले प्रष्ट म्यासेज दिन कोसिस गरेका हौँ।
आज 2 घन्टा विशेष समय राखिएकै थियो। आकस्मिक समयमा उहाँहरूले यो हिजो पहिले भएको संसद पछाडिका कुराहरूलाई राखियो र त्यो राख्दा राख्दै क्रान्तिकारी साथीहरूले क्रान्तिकारी देखाउन चाहनुभयो। अहिले कहिले कसैले पनि डेलिकेट लाइन र विद्युतको ट्रङ्क लाइनको पैसा तिर्नु हुँदैन भन्ने पक्षमा कोही छैन होला। नेपाली जनता अन्धकारमा भएर व्यापारी उद्योगपतिहरूलाई त्यसलाई उपयोग गर्न दिएको र उपयोग गरे बापतको रकम चाहिँ सरकारले लिनु पनि पर्दछ। त्यसमा हामी सब एक छौँ र त्यो लिनु पर्दछ भन्ने धारणा हो। त्यो नाउँमा समय प्रयोग गर्ने भ्यापभ्यापे अथवा आकस्मिक अनि बोल्ने अर्को भएपछि सभामुखले स्वतः प्रवेश गर्नुभयो तपाईँ अर्को बाटोमा, त्यसमा नजानुहोस् भन्नु स्वाभाविक थियो। त्यो भन्दा भन्दै हामी चाहिँ क्रान्तिकारी भनेर अरू अरू विषयमा प्रवेश गर्ने अनि सहकारीको आएपछि मुन्टुन निहुर्याउने बाटो हुन थाल्यो। त्यही भएर होला सायद त्यस्तो भएको।
हदम्याद मात्रैको कुरो भन्दाखेरि पनि कसो छ भनेदेखि जहिले पनि सदनमा, सडकमा, अभिव्यक्तिहरूमा जहिले पनि प्रश्न के आइरह्यो भने भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार कुरा मात्रै भइराख्ने, नेपाली जति भ्रष्टाचारी रहेछन् भन्ने एउटा मेसेज संसारभरि गइरहेको अवस्थाहरू चाहिँ हामी देखिरहेको छौँ। यसले वास्तविक रूपमा कुनै पनि व्यक्ति नेपालीले आफैलाई पनि हामी त यस्तो खराब मुलुकको मान्छे हौँ भन्ने खालको चाहिँ कुरो दिन्छ। त्यसकारण यसलाई निराकरण गर्न नितान्त जरुरी छ। यो गर्नको लागि यसको होइन, यसको निराकरणको मुख्य थलो त नीतिगत कुरा हो। नीति बनाएर नीति निर्माताहरूले नै यसको चाहिँ कारबाहीको दायराभन्दा बाहिर राख्ने कुरा भयो भने यो सम्भव हुन सक्दैन। कानुन भन्दाखेरि पनि यसमा चाहिँ सबभन्दा पहिले यसको संस्कार हो। मुलुक बनाउँछु भनेर राजनीतिमा प्रवेश गर्ने होइन, जनताको सेवामा रहने भन्ने कुरो प्रतिबद्ध भएर आए पछाडि चाहिँ मानसिक रूपले यो अठोट गरेर आउनुपर्छ कि म जनताकै सेवा गर्छु, मुलुक बनाउँछु भनेर आउनुपर्छ, अनि मात्रै हुन्छ। कानुनले मात्रै यो सम्भव हुन सक्दैन।
त्यो अलिकति प्रक्रिया नपुगेरै हो। त्यो अवरोध भनेको त्यो अवरोध गरेको जानी जानी गरेको अवरोध होइन र यो प्रक्रिया नपुगेकै हो। प्रक्रिया अब सभामुखकै पनि त्रुटि छ।
सभामुखको त्रुटि छैन यसमा।
एउटा कुरा के हो भने सभामुखले समय तोकिएको हुन्छ, 0 भने 1 मिनट तोकिन्छ, 3 मिनट तोकिन्छ, 5 मिनट तोकिन्छ। त्यसमा सबै नियमावलीले सभामुखलाई त्यो अधिकार दिएको हुनाले मलाई जे अधिकार दिएको छ त्यतिको मात्रै कार्यान्वयन गर्ने हो। अधिकार बाहिरबाट जानु हुँदैन। यदि जाने समय नपुगेको थियो भने सभामुखले काट्नु गम्भीर गल्ती हो। समय तोकिएको समय पुगेको छ भने आफूले राख्ने विषय आफ्नो समयभित्र राख्नुपर्छ।
दर्शकवृन्द, प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारमा भएका बेला उद्योगी व्यवसायीलाई 16 अर्ब रुपैयाँ छुट दिने प्रपञ्च रचेको आरोप लगाए। केही दिन अघि मात्रै माओवादीका नेता लेखनाथ दाहालले 22 अर्ब रुपैयाँ बक्यौता छुट दिनका लागि केपी शर्मा ओलीले त्यति बेला उद्योगीहरूसँग व्यवसायीहरूसँग डिल गरेको आरोप लगाए। राजनैतिक दलहरूमाथि पटक पटक लाग्ने गरेको आरोप के हो भने उनीहरूले चुनावका समयमा व्यवसायीहरूबाट पैसा असुल्छन् र त्यसका लागि भए पनि व्यवसायीहरूसम्म यस्ता खेलहरू हुन्छन् भनेर आरोप समय समयमा लाग्ने गरेको छ। त्यसमाथि यो आरोपलाई सत्य साबित गर्नका लागि माओवादी र एमाले अहिले जसरी 16 अर्ब र 22 अर्ब एकअर्काले खाएको भनेर दोषारोपण गरिरहेका छन् वा बक्यौता छुट दिने प्रपञ्च रचिएको भनेर आरोप लगाइरहेका छन्, यसले अझ बल दिइरहेको छ। यो विषयमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ भने भ्रष्टाचार सम्बन्धीका मुद्दामा 5 वर्ष हदम्याद जुन अहिले संसदको चर्चाको विषय र बहसको विषय बनिराखेको छ, यसमा पनि यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो हेलो, नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म नेत्रबहादुर हो।
हजुर, के छ यहाँको विचार कृपया?
अब नेपालमा अब तपाईँले अब कुलमानको उसको निकाल्नुभयो, नेपालमा भ्रष्टाचार नगर्ने मान्छे को छ होला र?
हजुर।
सबै पार्टीमा 100% नराम्रा त छैनन्, केही न केही सीमित केही पर्सेन्ट त राम्राहरू पनि छन्, तर तिनीहरूलाई अगाडि आउनै दिँदैनन्। किन दिँदैनन् भन्दा भ्रष्टाचार गरेको छ, हत्या हिंसा गरेको छ, अपराध गरेको छ, त्यसले गर्दाखेरि ऊ बाहिर आउँदाखेरि पक्राउ खान्छु कि मलाई जनताले मार्छन् कि भनेर त्यो डरले ऊ बाहिर आउनै चाहँदैन।
हो।
अनि यिनीहरू कारबाही तपाईँले भन्नुभयो, अब 5 वर्षमा यिनीहरू जति भ्रष्टाचार गरे पनि त्यसलाई ढाकछोप गर्ने, उन्मुक्ति यिनीहरू आफै कानुनमा बनाउने, आफै सत्तामा बस्ने अनि आफै भ्रष्टाचार गर्ने, आफै जोगिने। त्यस कारणले गर्दा यिनीहरूबाट यो राष्ट्र रहँदैन पनि, हामीले सुख पनि पाउँदैनौँ, देश विकास पनि हुँदैन। तपाईँ हेर्नु, एउटा अहिले हेर्नु न, माओवादीको प्रचण्डलाई अब चाहिँ जनधन शर्माले परिवर्तन गरौँ, अब चाहिँ अध्यक्षहरू आउँ भन्दाखेरि छोड्छन् त? छोड्दैनन्।
हो हो, हस् हस् नेत्रजी, हस्, यहाँको विचारका लागि धन्यवाद छ।
तपाईँको काङ्ग्रेसमा।
नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली व्यक्तिगत रूपमा उहाँ धेरै पढ्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर उहाँले एउटा मात्रै एउटा अभिव्यक्ति दिनुभएछ, त्यो भनेको के हो भने देशमा 40 कटेसी रमाउला भन्ने गीत निकै चर्चामा छ, त्यो आम युवा पुस्तामा लागू पनि हुन्छ र 20 देखि 25 वर्षको उमेरमा विवाह गरिहाल्नुपर्छ, त्यसपछि छोराछोरीहरू भइहाल्छन्, त्यसपछि कमाउन गए पनि भयो, विदेश गए पनि भयो, घुम्न गए पनि भयो, तर छोराछोरी चाहिँ समयमै जन्माउनुपर्छ। त्यो उहाँले भन्न खोज्नु भएको सन्दर्भ ठिक हो। केही दिन अगाडि मात्रै यहाँ केही समयपछि विवाह गर्नै नसकिने परिस्थिति बन्ने हो कि वा जन्मदर निकै घट्यो भन्ने तथ्याङ्कका सवालमा प्रधानमन्त्रीको त्यो चिन्ता एक हिसाबले स्वाभाविक हुन सक्छ। तर उहाँको भनाइमा पैसा केही होइन, बालबच्चा जन्माइहाल्नुपर्छ, त्यसपछि युवाहरू जहाँ गए पनि हुन्छ भन्ने खालको जुन लेभलको अभिव्यक्ति प्रधानमन्त्री जस्तो व्यक्तिबाट आइरहेको छ, योभन्दा गम्भीर विषय र यो अभिव्यक्तिले के दर्शाउँछ भने दर्शकवृन्द, हाम्रो देशको अवस्था कहाँ हो र हामी कहाँ छौँ भन्ने कुरा स्पष्ट रूपमा यसले यो अभिव्यक्तिले दर्शाउँछ, हाम्रो प्रधानमन्त्रीको अभिव्यक्तिले दर्शाउँछ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धर्म सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार, छोटोमा राखिदिनुहोस् कृपया।
अब मेरो विचार केपी ओलीलाई नि हेरिदियो, देउपालाई पनि हेरिदियो, पार्टी तिनीहरूकालाई नि हेरिदियो, समय धेरै बित्यो।
हो।
देश र जनतालाई के गर्यो, के भयो, देश कुन अवस्थामा छ, जनता हालत के छ, जनता कति बाहिर छन्, कति हाम्रा चाहिँ राष्ट्रका सङ्कटहरू छन्, यो सङ्कट कसले यो निम्ति आएको, यी देशघातीहरू मेरो लागि अथवा धेरै नेपालीको लागि, तपाईँ हाम्रो सबै नेपालीका पुर्खाले आर्जेको नेपाल हो।
हो। हो।
पृथ्वी नारायण शाहले के भन्नुभएको छ, यो विशाल नेपाल मेरा दुःखले मात्रै होइन, सम्पूर्ण नेपाली हाम्रा प्रजाका दुःखले आर्जेको नेपाल हो भन्नुभएको छ।
हजुर। हो।
यसलाई सबले सतर्कका साथ, होसियारका साथ देशप्रति सदा आफ्नो देशलाई स्वच्छ राख्नमा मद्दत गर्नुहुन्छ भनेर भनेको छ। आज हेर्नुहोस्, नेपालीको नाम भएका बाहिरिया दलालहरूले न राष्ट्र बन्यो, न जनता बन्यो, न यो राष्ट्र रहन्छ, कुन अवस्थामा पारिदियो, मान्छे मार्यो, जनता मार्यो, शोषण गर्यो, लुट्यो, भ्रष्टाचार गर्यो, त्यो पञ्चायत नेपाल रहने हो कि नरहने होइन।
हो। हो। हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
अब यहाँ नेपालमा।
टेलिफोनमा हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। तपाईँले विशेष गरी अलिक विषय केन्द्रित भएर विचार राखिदिनु होला। आज हाम्रो विषय भनेको चाहिँ संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सभामुखलाई झुकाउन बाध्य बन्यो, त्यस हिसाबले हेर्दा आजको दिनमा दुई ठुला दलहरू मिल्दा देश निरङ्कुशतामा जान्छ, संसद पनि त्यही हिसाबले अगाडि बढ्छ भनिरहँदा प्रतिपक्षले आफ्नो शक्ति देखाउन सकेको हो वा उसले आफ्ना एजेन्डाहरूलाई, आफ्ना विचारहरूलाई, आफ्ना असन्तुष्टिहरूलाई स्थापित गर्न सक्छ वा त्यो बलियो तवरले प्रस्तुत गर्न सक्छ भन्ने लाग्छ भन्ने एउटा विषयमा विचार राख्न सक्नुहुन्छ। अर्को भनेको हामीले यो कुलमान घिसिङसँग सम्बन्धित आइरहेको विवादको विषय र व्यापारीहरूसँग, व्यवसायीहरूसँग मिलेर अरबौँ रुपैयाँ त्यो चलखेल भएका विषयहरू एकअर्काले जसरी आरोप लगाइरहेका छन् र भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद राखेर घटना भएको 5 वर्ष पश्चात मुद्दा नै नलाग्ने अवस्थाको कानुन जसरी बनिराखेको छ, यसबारे यहाँहरूले विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म गोदावरीबाट रोशन सुवेदी।
हजुर, के छ यहाँको विचार कृपया?
हेलो,
हजुर, विचार राख्न सक्नुहुन्छ।
मेरोमा यो जुन अहिले जुन कुरा उठिरहेको छ यो 5 वर्ष हद म्याद सम्बन्धी, यसको चाहिँ मेरो एउटा घोर भर्सना छ।
हजुर।
यो चाहिँ एकदमै निन्दनीय विषय हो।
हो।
यस्ता चाहिँ नि सरकारी सम्पत्ति दोहन गरेर जुन किसिमले भ्रष्टाचार गरेर चाहिँ नि 5 वर्ष हदम्याद राखिएको छ उनीहरूलाई उन्मुक्ति दिनका लागि, यो चाहिँ राज्य विरुद्ध हो भन्छ, राज्यको सम्पत्ति दोहन विरुद्ध हो। यस्तो हदम्याद चाहिँ यो पास हुनु हुँदैन संसदबाट।
हजुर।
यसको विरुद्धमा चाहिँ आम चाहिँ नेपाली जनताहरू चाहिँ नि विरोधमा उत्रिनुपर्छ र मेरो स्वयं व्यक्तिगत तर्फबाट पनि यो मेरो एकदम घोर विरोध छ, यसप्रति आपत्ति छ। यो यस्ता किसिमका क्रियाकलापप्रति मेरो घोर आपत्ति छ।
हजुर।
यस्तो हुनु हुँदैन। यदि यो भएको खण्डमा चाहिँ इनकेस पास भयो भने चाहिँ नेपालमा चाहिँ नि ठुलो चाहिँ जनविद्रोह हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ यसमा।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद। र दर्शकवृन्द, अहिले यो बङ्गलादेशको, म त्यसलाई क्रान्ति नै भन्छु, बङ्गलादेशमा जुन क्रान्ति भयो वा विद्रोह भयो, त्यो विद्रोह पश्चात नेपाली नेताहरूका यसो अभिव्यक्तिहरू सुन्ने हो भने बङ्गलादेशको अवस्था आउला है भनेर सचेत गराइरहेको अवस्था हो। तर त्यो सचेत गराउने कसलाई हो? जनतालाई गराउनु पर्ने अवस्था हो र आज सचेत कि आफू सचेत हुनुपर्ने अवस्था हो भन्ने प्रश्न उब्जिराखेको छ। र पटक पटक अन्तर्राष्ट्रिय मिडियाहरूले लेख्ने गरेका छन् कि नेपाल अब फेलियर स्टेटको अवस्थातिर अघि बढिसकेको छ, फेलियर स्टेट बन्ने अवस्थामा नेपाल पुगिसकेको छ। त्यो आर्थिक अवस्थामा होस् या अझ अस्थिरताको हिसाबले त नेपाल विश्व च्याम्पियन बनिसक्यो भन्ने सम्मका पनि समाचारहरू आइरहेका छन्। भ्रष्टाचारमा हदम्याद राख्ने अनि निरङ्कुशता लाद्ने जस्ता कदमहरू भयो भने त्यो फेलियर स्टेट चाहिँ धेरै टाढा छ भनेर भन्न पनि सकिँदैन, नजिकै हुन सक्छ। त्यसकारण यसमा आम जनताको खबरदारी पनि आवश्यक रहन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो तर उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हामीले स्क्रिनको तलपट्टि नम्बर देखाइरहेका छौँ, त्यसमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म शङ्कर घिमिरे बालाजुबाट।
हजुर, कृपया विचार राख्नुहोस् शङ्करजी।
सर, मेरो विचारमा के लाग्छ भने अब यो भ्रष्टाचारीलाई जोगाउनलाई चाहिँ 5 वर्ष हटमा चाहिँ यो चाहिँ घोर भर्सना गर्छु। अब भोलि कसैले पावरवालाले सत्तामा पुगेको मान्छेले मान्छे मारेको पनि तपाईँको म्याथै नलाग्ने भनेर त्यो विधान बनायो भने बनिने नि हुन्छ त, अनि सानोलाई मात्रै बन्ने हुन्छ त। अनि तपाईँको यहाँ चाहिँ अर्को सम्पत्ति उहाँहरूले नै गरेको छ। हेर्नुहोस्, ललित निवास काण्ड, सुन काण्ड, वाइडोडी काण्ड, गिरिबन्धु काण्ड, अनि तपाईँको भुटानी काण्ड, सुट काण्ड। अब एनसेलकै हेर्नुहोस्, त्यत्रो खरब पैसा चाहिँ सबै दलले लिएर रहेछ। अनि उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, यी सबै एउटै ग्याङको मुलाहरू हो, सबै एउटै ग्याङको हो के। माओवादी पनि भन्नु पर्दैन, काङ्ग्रेसले भन्नु पर्दैन, उसले उसलाई दोष लाउने मात्रै हो, हामीलाई जनतालाई संसदमा देखाउने मात्रै हो। ती गगन थापा र विश्व प्रकाश शर्माहरू संसदमा चाहिँ बोल्ने 46 सालदेखिको भन्ने आफ्नो पार्टीको बैठकमा किन कुरा उठाउन सक्दैनन् त? पार्टीको सभापतिलाई किन भन्न सक्दैनन्? एमालेको आफ्नो अध्यक्षलाई किन भन्न सक्दैनन्? अनि माओवादीको आफ्नो मान्छेलाई किन भन्न सक्दैन? एउटै मान्छे 35 वर्ष अध्यक्ष बसेको हुन्छ, एउटै मान्छे सभापति बसेको हुन्छ 6-7 वर्ष, एउटै मान्छे एक पटक नगर्दाखेरि गाउँ सभामा अथवा गाउँ एउटा बैठकमा मुखिया चेन्ज हुन्छ भने 4 वर्ष प्रधानमन्त्री नबस्दाखेरि कुनै काम देशमा परिवर्तन आउँदैन सक्दैन भने त्यसले के गर्न सक्छ? अनि अरूलाई दोष दिनु भन्दा नि यो हामी भोट हाल्ने जनताले चाहिँ चेत्न पर्छ कि पर्दैन भने अरूलाई मात्र होइन, म पनि दोषी छु, तपाईँ पनि दोषी हुन्छ, सबै दोषी छ त। त्यसो आफ्नो गल्ती नदेख्ने, यति अन्याय छ भने त आउनु पर्यो नि सडकदेखि सदनसम्म। हामी जस्तो आवाज आउनु सुनेर घरमा बस्ने, अनि उहाँहरूका छोरछोरी विदेश गएको हुन्छ, अनि विदेशमा लेखेर यहाँ नेपालमा सुदृढीकरण बङ्गलादेशमा यो भयो भनेर हुँदैन नि त, आउनु पर्यो नि त।
दर्शकवृन्द, शङ्करजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नुभयो र विचारका लागि धन्यवाद छ। आज हामीले विशेष गरी संसदमा अहिले विचारको विषय बनेको, बहसको विषय बनेको भ्रष्टाचारमा हदम्याद राख्ने विषयवस्तु अनि संसदमा प्रतिपक्षले देखाएको एउटा तदारुकता वा प्रतिपक्ष कमजोर छैन भनेर जसरी एउटा सन्देश प्रवाह गरेको देखिएको छ, यसको विषयवस्तु सँगसँगै नेपाल विद्युत प्राधिकरण र व्यवसायी बीच, उद्योगी व्यवसायी बीच देखिएको बक्यौता विवादको विषय र संसदमा यसमा भइरहेका छलफल, यिनै विषयवस्तुलाई केन्द्रमा राखेर आज हामीले यहाँहरूका विचार लियौँ र आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।